Millikan's oil drop experiments. आजको यस भिडियोमा हामी मिलिकन्सले क्यारिड आउट गरेको एउटा एक्सपेरिमेन्टको बारेमा स्टडी गर्दैछौँ। मिलिकन्सले इलेक्ट्रिक चार्जको बारेमा स्टडी गरे। इलेक्ट्रिक चार्जको बारेमा स्टडी गर्दा कुनै पनि क्वान्टिटी अफ चार्ज चाहिँ त्यसको क्वान्टाइजेसन्सको बारेमा, त्यसले त्यो कुनै पनि चार्ज स्टडी गर्दाखेरि यसको फन्डामेन्टल युनिट एक्जिस्ट गर्छ कि गर्दैन र यदि फन्डामेन्टल युनिट एक्जिस्ट गर्छ भने त्यसको न्युमेरिकल क्वान्टिटी कति छ र त्यो कुन चाहिँ पार्टिकलले फन्डामेन्टल चार्ज क्यारी गर्छ भन्ने बारेमा चाहिँ मिलिकन्सले स्टडी गरेका थिए। जब जे जे थम्सन्सले 1897तिरै इलेक्ट्रोन्सको डिस्कभरी गरिसकेका थिए with the help of cathode ray tube। हामीले यहाँनिर फिगरमा देख्न सक्छौँ, यो एउटा क्याथोड रे ट्युबको एक्सपेरिमेन्टल्स एरेन्जमेन्ट्स हो, जुन यो इन्स्ट्रुमेन्ट युज गरेर जे जे थम्सन्सले अराउन्ड 19, सरी, 1897तिरै इलेक्ट्रोन्स एउटा चार्ज पार्टिकल्स हो र यो चाहिँ मुभेबल छ र इलेक्ट्रोन्स नै चार्ज पार्टिकल्सको फन्डामेन्टल चार्ज पार्टिकल्स हो भन्ने कुरा केही हदसम्म थाहा भइसकेको थियो। तर यसले क्वान्टिटेटिभ, यो इलेक्ट्रोन्सले क्वान्टिटेटिभ चार्ज कति क्यारी गर्छ र यसको मास कति हुन्छ भन्ने सबएटमिक स्टडी चाहिँ भइसकेको थिएन। तर एउटा कुरा चाहिँ मिलिकन्सले के फाइन्ड आउट गरिदिएका थिए भने यो दुईवटा क्वान्टिटीको चार्ज अफ इलेक्ट्रोन र मास अफ इलेक्ट्रोन्सको रेसियो कति हुन्छ भन्ने चाहिँ जे जे थम्सन्स एक्सपेरिमेन्ट्सबाट न्युमेरिकल भ्यालु फाइन्ड आउट गरिसकेका थिए। त्यस पछाडि दुईजना साइन्टिस्टहरूले फर्दर इलेक्ट्रोन्सको बारेमा स्टडी गर्न सुरु गरे। उनीहरू थिए रोबर्ट एन्ड्रयू मिलिकन्स र हार्भी फ्लेचर। यी दुईजना साइन्टिस्टहरू मिलेर ओइल ड्रप एक्सपेरिमेन्ट स्टार्ट गरे र यो ओइल ड्रप एक्सपेरिमेन्ट्सबाट यी दुईटा साइन्टिस्टहरूले केही कुराहरू फाइन्ड आउट गरे। ती फाइन्डिङ्सहरू के के हुन् भन्दा उनीहरूले एउटा चार्ज अफ इलेक्ट्रोन्स निकाले। एक्चुअल्ली इलेक्ट्रोन्सको चार्ज कति हुन्छ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टल्सले निकालिदिए र त्यो कुनै पनि चार्ज क्वान्टाइज्ड हुन्छ कि हुँदैन भन्ने कुरा पनि भनिदिए। र मिलिकन्सहरूले जब चार्जको भ्यालु थाहा पाइसके नि, त्यस पछाडि जे जे थम्सन्सको एक्सपेरिमेन्ट्सको हेल्पबाट, जो अघि ई बाई एमको भ्यालु जुन जे जे थम्सनले थाहा पाइसकेका थिए, यसको हेल्पबाट जब चार्जको न्युमेरिकल भ्यालु थाहा भयो, त्यस पछाडि इलेक्ट्रोनको मासको कुरा पनि भनिदिए, मासको कुरा पनि न्युमेरिकल्ली निकालिदिए। यी कुराहरू चाहिँ मिलिकन्स र हार्भीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट्स जुन हामी पढ्ने गरेका छौँ, यो एक्सपेरिमेन्ट्सको थ्रुबाट फाइन्ड आउट गरिदिए। र यो एक्सपेरिमेन्ट्स क्यारिड आउट गर्नको लागि हामीले एउटा यस्तो खालको एक्सपेरिमेन्टल सेटअप्स युज गरेका थिए, जुन हामी यो लेफ्ट साइडमा देख्न सक्छौँ। यो चाहिँ हामीले हाम्रो बुकहरूमा अक्सर देख्ने गरेको फिगर हो, जो 2D डायग्राममा छ। यसमा हामीले देख्न सक्छौँ यहाँ केही एरेन्जमेन्ट्सहरू छन्। यो एउटा अटोमाइजर्स हो। यो हामीले यतापट्टि सिलिन्ड्रिकल भेसल्समा पनि देख्न सक्छौँ। यो हेर्दाखेरि यतापट्टिको जुन बुकमा देखिने 2D डायग्राममा हेर्दा यो रेक्ट्याङ्गुलर बक्स जस्तो देखे पनि एक्चुअल्ली मिलिकन्सहरूले क्यारिड आउट गरेको एक्सपेरिमेन्टल टुल्स चाहिँ सिलिन्ड्रिकल भेसल्स थियो। सिलिन्ड्रिकल भेसल्समा यो अटोमाइजर यसरी एडजस्ट गरेर राखेको छ, हामीले बुकमा यहाँ यस्तो देख्न सक्छौँ। र यो अप्पर प्लेट र लोवर प्लेट, यहाँ दुईवटा प्यारलल प्लेट्सहरू एडजस्ट गरेर राखिएको छ। यो दुईवटा प्यारलल प्लेट्सहरू एक्चुअली यो सर्कुलर प्लेट्सहरू हुन्। यो सर्कुलर प्लेट्सको बिचमा एउटा होल क्रिएट गरेको हुन्छ ताकि अटोमाइजरले स्प्रे गरेको ओइल ड्रप्सको केही ओइल ड्रप्सहरू मात्रै यहाँबाट पास होस् र त्यो पास भएको ओइल ड्रप्सको मोसन्स माइक्रोस्कोपबाट सजिलैसँग स्टडी गर्न सकियोस्। यसै गरी यक्सरे ट्युब पनि राखिएको हुन्छ। यो यक्सरे ट्युबको काम भनेको चाहिँ यो दुईवटै इन्स्ट्रुमेन्टमा हामी देख्न सक्छौँ। यो यक्सरे ट्युबको काम भनेको चाहिँ जब यो यक्सरे ट्युबबाट यक्सरे पास हुन्छ यो भित्रको एटमोस्फियरमा, यो एटमोस्फियर आयोनाइज हुन्छ र इलेक्ट्रोन्सहरूलाई फ्री गरिदिन्छ। आयोनाइज भइसके पछाडि जब यो फ्री हुन्छ, त्यस पछाडि फ्री भएको मुभेबल पार्टिकल्स जुन छ, यो लाइटर पार्टिकल छ इलेक्ट्रोन्स, यो ओइल ड्रपसँग गएर एट्याच्ड हुन्छ। जब यो ओइल ड्रपसँग गएर एट्याच्ड हुन्छ, त्यस पछाडि as a whole oil drops नै नेगेटिभली चार्ज बिहेभ गर्छ। र त्यो नेगेटिभली चार्ज बिहेभ गरिसके पछाडि हामीले जब यसमा पोटेन्सियल लगाउँछौँ, माथिको प्लेटमा पोजिटिभ र तलको नेगेटिभ पोटेन्सियल लगाउँछौँ, यहाँनिर एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ र यो इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा इलेक्ट्रोन्स अट्र्याक्ट हुन्छ। यो चाहिँ हामीले इलेक्ट्रोनको मोसनलाई हेर्ने हो भने इलेक्ट्रोन जहिले पनि इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनतिर एट्र्याक्ट हुन्छ, किनकि यो माथिको पोजिटिभ चार्ज पार्टिकल्स बिहेभ गर्छ र इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल्स हो, त्यसले गर्दा यिनीहरू एट्र्याक्ट हुन्छन् र यसमा नयाँ फोर्स लाग्छ। अब यो Millikan's oil drop experiments carried out गर्दा गरिएको म्याथमेटिकल्स क्यालकुलेसन्सको बारेमा हेरौँ। यहाँनिर हामी देख्न सक्छौँ, जब हामीले इलेक्ट्रिक फिल्ड लगाएका छैनौँ, यो दुईवटा प्लेट्सहरू छन्, यो अप्पर प्लेट र लोवर प्लेट दुईवटा प्लेट छन्। यो दुईवटा प्लेटमा हामीले एक्सटर्नल सोर्स कुनै पनि जोडिएको छैन। हामीले अरू केसमा हेर्दै जाने हो भने यहाँनिर एउटा एक्सटर्नल सोर्स जोडिएको हुन्छ, तर यो केसमा हामीले यहाँनिर जोडेका छैनौँ। जब यो एक्सटर्नल इलेक्ट्रिक फिल्ड जोडिएको छैन, यो कन्डिसन्समा यदि हामीले यो ओइल ड्रप्स जुन स्पेसल टाइप्स अफ लिक्विड राखिएको जुन एउटा कन्टेनर छ जुन अटोमाइजरसँग एट्याच भएको छ र यो अटोमाइजरलाई स्क्विज गर्ने हो भने यहाँ certain amount of special liquid जसलाई हामी क्लक ओइल भन्ने गरेका छौँ, त्यो क्लक ओइल यो अप्पर रिजन्समा स्प्रे हुन्छ र यो अप्पर प्लेटलाई यसरी एरेन्ज गरेर राखिएको हुन्छ कि यसको बिचमा एउटा सानो होल क्रिएट गरेको हुन्छ ताकि एकदमै थोरै अमाउन्ट अफ लिक्विड चाहिँ यहाँबाट पास होस्। र यसरी पास हुँदाखेरि यहाँबाट पास भएको जुन लिक्विड ड्रप छ यसलाई चाहिँ माइक्रोस्कोपले राम्रोसँग स्टडी गर्न सकियोस्। एकैचोटि धेरै ओइल ड्रप्सहरू गइयो भनेदेखि त कुन चाहिँलाई अब्जर्भ गर्ने भन्ने पनि कन्फ्युजन हुनसक्छ। त्यसले गर्दा क्लियर स्टडीको लागि, क्लियर अब्जर्भेसन्सको लागि चाहिँ certain amount of liquid drops मात्रै पास होस् भन्नको लागि यो होल क्रिएट गरिएको हुन्छ। र यसरी लिक्विड ड्रप्स झर्दै गर्दाखेरि यो माइक्रोस्कोपले यसको मोसनको बारेमा स्टडी गर्छ। यो कन्टिन्युसली एसिलेट गरेर राखेको छ अथवा सर्टेन टाइम्स पछाडि कन्सट्यान्ट भेलोसिटीमा हिँडिराखेको छ भन्ने काम, भन्ने स्टडी चाहिँ यो माइक्रोस्कोपले गर्छ। अब यसमा हेरौँ है त, यहाँनिर जब एउटा लिक्विड ड्रप्स यसरी कुनै पनि भिस्कस मिडियममा डाउनवर्डमा मुभ गरिराखेको छ भने यसमा मल्टिपल फोर्सहरू एक्ट हुँदो रहेछ। यो फिगरमा हामीले देख्न सक्छौँ एउटा लिक्विड ड्रप्स, स्पेरिकल ड्रप्स चाहिँ डाउनवर्डमा मोसन्समा गइराखेको छ। यो यसरी मोसनमा जाँदै गर्दाखेरि यसमा लाग्ने केही फोर्सहरू यहाँ फिगरमा पनि देख्न सक्छौँ। एउटा छ वेट, हेरौँ है त, यहाँनिर एउटा वेट छ र अर्को छ यहाँ अपथ्रस्ट, र यसको पनि फर्मुला छ हामीलाई भिडिजी भन्ने। भिडिजी, यो डी भनेको चाहिँ हावाको डेन्सिटी हो, यो भी भनेको चाहिँ त्यसले डिस्प्लेस गरेको भोल्युम हो। अनि अर्को रहेछ एउटा भिस्कस फोर्स, जुन भिस्कस फोर्स छ, भिस्कस फोर्स, यो भिस्कस फोर्सको फर्मुला हुन्छ 6 पाई इटा आरभी भन्ने। अब यहाँनिर हेर्नुहोस् है त, जब यो ओइल ड्रप्स डाउनवर्डमा मुभ गरिराखेको छ, यो कन्डिसन्समा तिनवटा फोर्सहरू यसमा एक्ट भइराखेको छ। वेटले डाउनवर्डमा तानिराखेको छ, अपथ्रस्ट जहिले पनि अपवर्डमा लाग्ने हो, भिस्कस फोर्स पनि यो मुभिङ अब्जेक्टको भेलोसिटीको अपोजिट डिरेक्सनमा लाग्छ, तर यो भिस्कस फोर्स चाहिँ भेरिएबल हुन्छ। हेर्नुहोस् है त, यहाँ जति तल तल गयो उति एसिलेट हुँदै जान्छ, जब एसिलेट हुँदै गयो भेलोसिटी बढ्दै जान्छ, जति भेलोसिटी बढ्यो उति भिस्कस फोर्स बढ्छ। भनेपछि जति धेरै भेलोसिटी गेन गर्यो उति भिस्कस फोर्स बढ्छ। त्यसले गर्दा यो अपवार्डको फोर्स बढ्दै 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 जान्छ र यो वेट त कन्सट्यान्ट रहन्छ, गिभन एसिलेसन ड्यु टु ग्राभिटीको एक्सनमा त यो त कन्सट्यान्ट रहन्छ। जतिखेरसम्म वेटले डोमिनेट गर्छ त्यतिखेरसम्म यो एसिलेट गर्छ। जब यो भिस्कस फोर्स बढ्दै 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 गइसके पछाडि एउटा पर्टिकुलर कन्डिसनमा के हुन्छ भने टोटल अपवार्ड फोर्स र डाउनवार्ड फोर्स बराबरी हुन्छ र जुन भेलोसिटीमा पुग्दाखेरि टोटल अपवार्ड फोर्स र डाउनवार्ड फोर्स बराबरी हुन्छ नि, त्यो कन्डिसन्समा अब यो त्यही कन्सट्यान्ट भेलोसिटी लिएर कन्सट्यान्टली डाउनवार्डमा हिँड्छ। सपोज गरौँ त्यो भनेको भी वान हो, त्यो भी वानलाई टर्मिनल भेलोसिटी भन्ने गरेका छौँ। यो टर्मलाई हामीले याद गर्नुपर्छ, यसलाई भन्छौँ टर्मिनल भेलोसिटी। कुनै पनि लिक्विड ड्रप्स सर्टेन भिस्कस मिडियममा अथवा कुनै पनि ड्रप्सहरू अब्जेक्टहरू भिस्कस मिडियममा खस्दै गर्दाखेरि एउटा पर्टिकुलर कन्डिसनमा पुगेपछि, एउटा पर्टिकुलर भेलोसिटीमा पुगिसकेपछि चाहिँ त्यो कन्सट्यान्ट मोसनमा डाउनवर्डमा आउँदो रहेछ र त्यो कन्सट्यान्ट मोसनलाई नै हामी के भन्दो रहेछौँ, टर्मिनल स्पिड अ टर्मिनल भेलोसिटी भन्दो रहेछौँ। र यो अब यो कन्डिसन्समा है जब टर्मिनल भेलोसिटी गेन गर्छ यो कन्डिसनमा के हुँदो रहेछ भने त्यो भिस्कस फोर्स सपोज गरौँ त्यसलाई एफ भी वान भनौँ, viscous force plus upthrust is equals to के हुँदो रहेछ, वेट हुँदो रहेछ। हेरौँ है त, यो कन्डिसन्समा viscous force plus upthrust is equals to weight हुँदो रहेछ। अब यहाँनिर यो भिस्कस फोर्स भनेको चाहिँ के हुने भयो भन्दा यो त 6 पाई इटा आर भी वान हुने भयो। अनि is equals to यो के हुँदो रहेछ भन्दा डब्लु माइनस युलाई पनि उता लिएर गएँ है मैले, यो युलाई पनि उता लिएर गएँ। अब यहाँनिर हेर्नुहोस् है, यो डब्लु माइनस you भनेको त एफ वान जस्तो देखिँदो रहेछ। यो हामीलाई अहिले यो एउटा चाहिँ अलिकति हाइलाइट गरेर राख्नुपर्छ। यो कन्डिसन्स हामीले अरू कुनै कन्डिसनमा रिप्लेस गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ, यो अपथ्रस्टलाई हेर्ने हो भने यहाँ भिडिजी लेखेका छौँ। अब यो वेट पनि एमजी छ। एमजी भनेको पनि फाइनल्ली हेर्दाखेरि त यो पनि भी मास भनेको त volume into density, volume into density। यो वेट भने पनि भोल्युम इन्टु डेन्सिटी, अनि यो के अरे मासलाई भोल्युम इन्टु डेन्सिटी, अनि जी भनेको जी नै भइहाल्यो। दुइटै उस्तै उस्तै देखिने भयो। अब यहाँ अलिकति कन्फ्युजन हुने भयो। त्यो भएको कारणले गर्दा यसमा अलिकति हामीले केही चेन्जेस देखाइदियौँ जसले गर्दाखेरि हेर्न सजिलो होस्। यसमा यो जुन एमजी भनेको छौँ, यसमा चाहिँ जुन डेन्सिटी आएको छ त्यो डेन्सिटी भनेको ओइल ड्रपको, त्यसले गर्दाखेरि यसलाई अलिकति नोटेसन फरक बनाऊँ, भी रो जी गरौँ। यो रो भनेको चाहिँ ओइलको डेन्सिटी र जुन यो जुन हावाको डेन्सिटी छ यसलाई चाहिँ हामीले अर्को नोटेसन दिउँ, भी सिग्मा जी भन्ने। यो सिग्मा भनेको चाहिँ एयरको डेन्सिटी, यो रो भनेको चाहिँ यो ओइल ड्रपको डेन्सिटी। अब यो दुईवटा छुट्याउन सकिन्छ। अब यहाँनिर हेरौँ है त फर्दर। अब यहाँनिर यो 6 पाई इटा आर भी वान भनेको चाहिँ V rho g minus V sigma g लेख्न पाइयो। 6 pi eta R V one is equals to V common आयो, bracket rho minus sigma g हुँदो रहेछ। अब यहाँनिर हेरौँ, यो जुन भोल्युम छ यो भोल्युमको फर्मुला पनि लेखिदिउँ। स्पेरिकल अब्जेक्टको भोल्युमको फर्मुला हामी सबैलाई थाहा छ, 6 pi eta R V one is equals to 4/3 pi r cube spherical अब्जेक्टको volume, अनि रो माइनस सिग्मा जी। अब यसमा के के कुराहरू काटिन्छ त? काटिने कुराहरू हेरौँ। पाई पाई क्यान्सल हुने भयो, आर यहाँनिर एउटा छ, यहाँ तिनवटा छ, यो दुईवटा मात्र राखौँ यहाँनिर। अनि अब यो नम्बरहरूलाई क्यान्सल गर्दाखेरि चाहिँ यसलाई 2 2 जा 4, 2 3 जा 6। अब यो थ्रीलाई यतापट्टि लिएर आउँ। यसमा हामी मेजर रूपमा रेडियस मेजर गर्नेछौँ। त्यसले गर्दा यो रेडियसलाई चाहिँ यतापट्टि राखौँ अहिले, आर स्क्वायरलाई, बाँकी रहेको क्वान्टिटी यतापट्टि लिएर आउँ है त। यो 3 3 जा 9 हुने भयो, अनि यो इटा एजिटी छँदैछ, भी वानलाई पनि क्यान्सल गरेको छैन, भी वान नै छ। अब बाँकी रहेको यतापट्टि यो 2 तल पठाइदिउँ, बाँकी रहेको यो आर स्क्वायर यतै राखिहाल्यौँ, rho minus sigma g, rho minus sigma g हुने भयो। त्यसो भए त आरको फर्मुला के आयो भन्दा under root 9 eta V one by 2 bracket rho minus sigma g हुँदो रहेछ। ल, हामीले in the absence of electric फिल्डमा ओइल ड्रप्सको मोसन्सको स्टडी गरेर त्यो ओइल ड्रप्सको रेडियस कति हो भन्ने कुरा थाहा पाउँदो रहेछौँ पहिलो कन्डिसन्समा, जसको लागि चाहिँ त्यो भिस्कस मिडियम्सको कोफिसियन्ट अफ भिस्कोसिटी थाहा हुनुपर्छ, इटा टर्मिनल भेलोसिटी अब्जर्भ गरेको हुनुपर्छ। यो सबै गिभन प्यारामिटरहरू हुन्। यो इटा दिएकै हुन्छ, coefficient of viscosity, density of oil दिएकै हुन्छ, डेन्सिटी अफ एयर दिएकै हुन्छ, acceleration due to gravity well known चिज हो। जब माइक्रोस्कोप्सले यो जुन टर्मिनल भेलोसिटी स्टडी गर्न सक्छ, अब्जर्भ गर्न सक्छ, जब टर्मिनल भेलोसिटी फाइन्ड आउट गरियो त्यो ओइल ड्रप्सको हामी in the absence of electric फिल्डमा रेडियस निकाल्न सक्दो रहेछौँ। जब रेडियस फाइन्ड आउट भयो, अब बल्ल हामी के गर्छौँ, अर्को कन्डिसन्स सुरु गर्छौँ। अब अर्को कन्डिसन्समा के हुन्छ हेरौँ है त। यो कन्डिसन्समा, सेकेन्ड कन्डिसन्समा चाहिँ हामी के गर्छौँ, इलेक्ट्रिक फिल्ड लगाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ एक्सटर्नल सोर्सबाट के गरेको छु, यो दुईवटा प्लेट्सहरूमा अप्पर प्लेटलाई पोजिटिभ हैन, यो पोजिटिभ प्लेट बनाएको छु मैले अप्पर प्लेटलाई, र लोवर प्लेटलाई नेगेटिभ प्लेट बनाएको छु। र यहाँ एउटा एक्सरे ट्युब राखिएको छ। यो एक्सरे ट्युबले के गर्छ भन्दा यहाँ भएको एयर मलिकुललाई आयोनाइज गर्छ र इलेक्ट्रोनलाई फ्री गर्छ। र यो फ्री भएको इलेक्ट्रोन्स जब ओइल ड्रप्समा एट्याच हुन्छ, as a whole oil drops नै नेगेटिभली चार्ज बिहेभ गर्न थाल्छ। र यो नेगेटिभली चार्ज बिहेभ गरिसकेपछि यो अप्पर प्लेटतिर तानिन्छ। अब अघि जुन भेलोसिटीमा यो डाउनवार्डमा गएको थियो नि, त्यति नै भेलोसिटी अब यसले गेन नगर्न सक्छ, किनकि अपवार्डमा अर्को पनि एउटा फोर्स बढ्यो, इलेक्ट्रोस्ट्याटिक फोर्स। त्यसले गर्दा यो अलि अलि स्लो स्पिडमा हेरौँ है त, अलि स्लो स्पिडमा डाउनवर्डमा मुभ गरिरहेको देख्न सक्छौँ। यसलाई यो माइक्रोस्कोपले स्टडी गरिराखेको छ र यसमा नयाँ टर्मिनल भेलोसिटी आउँछ, किनभने अपवार्ड फोर्स त बढिसकेको छ, डाउनवर्ड फोर्सलाई काउन्टरको डाउनवर्ड फोर्सलाई चाहिँ ब्यालेन्स गर्ने जुन अपरवार्डमा लाग्ने एउटा फोर्स छ, अघि दुईटा मात्रै थियो भिस्कस फोर्स र अपथ्रस्ट, अब के भयो इलेक्ट्रिक फोर्स पनि बढ्यो। अब हेरौँ है त यहाँनिर एक्चुअल्ली यो अब इलेक्ट्रिक फिल्डको पनि प्रेजेन्समा डाउनवर्डमा मुभ गर्दै गर्दाखेरि तिनवटा फोर्स अपवार्डमा लाग्ने भयो, तिनवटा फोर्स, इलेक्ट्रिक फोर्स एउटा थपियो। यो इलेक्ट्रिक फोर्सको फर्मुला छ, इलेक्ट्रिक फोर्स एफई भनौँ is equals to charge into electric field हुन्छ। चार्ज इन्टु इलेक्ट्रिक फिल्ड, जति स्ट्रङ इलेक्ट्रिक फिल्ड अथवा जति धेरै अमाउन्ट चार्ज छ त्यति नै बढी इलेक्ट्रिक फोर्स त्यसले फिल गरेर राखेको हुन्छ। यो कन्डिसनमा पनि भिस्कस फोर्स त भेरिएबल हुन्छ यहाँनिर। यो भिस्कस फोर्स भेरिएबल भएको कारणले गर्दा डाउनवर्डमा जब वेटले डोमिनेट गर्छ यो एसिलेट गर्न सुरु गर्छ। एसिलेट गर्दै जाँदा एउटा पर्टिकुलर भेलोसिटीमा भिस्कस यो माथिको टोटल भिस्कस फोर्स बढ्दै जाँदा यो माथिको टोटल फोर्सले डाउनवर्ड फोर्सलाई ब्यालेन्स गर्छ र त्यो कन्डिसनमा फेरि यसले अर्को नयाँ टर्मिनल भेलोसिटी गेन गर्छ जसलाई V2 भनौँ, in the presence of electric field है। यो चाहिँ फेरि यो कन्डिसन्समा अपवार्ड फोर्स के के छ भन्दा अपवार्ड फोर्स एउटा इलेक्ट्रिक फोर्स छ, अर्को भिस्कस फोर्स छ, यो चाहिँ सेकेन्ड कन्डिसन्स V2, अर्को अपथ्रस्ट छ, is equals to के हुने भयो वेट हुने भयो। अब यो कन्डिसन्समा हेरौँ, यो FE plus FV2 is equals to W minus U लेख्न पायो। अघि मैले एउटा हाइलाइट गरेको एउटा स्टेट त्यहाँ उतापट्टि म्याथमेटिकल एक्सप्रेसन्स थियो, अघि हामीले सुरुमा in the absence of electric फिल्डमा गर्दाखेरि त्यहाँनिर के थियो भने FV1 plus U is equals to W भन्ने थियो। त्यसो भए FV1 भने के हुँदो रहेछ भन्दा W minus you हुँदो रहेछ। भनेपछि जहाँ यो W minus you आयो त्यो ठाउँमा हामीले केले रिप्लेस गर्न सकियो भन्दा FV1ले रिप्लेस गर्न सकियो, ताकि हामीलाई न्युमेरिकल्स गर्न अलि म्याथमेटिकल क्यालकुलेसन गर्न अलि सजिलो होस्। FE plus FV2 is equals to के हुँदो रहेछ भन्दा FV1 हुँदो रहेछ। त्यसो भए FE is equals to के भयो भन्दा FV1 minus FV2 जस्तो देखियो। यो कन्डिसन्समा अब इलेक्ट्रिक फोर्सको फर्मुला हामीलाई थाहा छँदैछ, Q into E हो is equals to यो 6 pi eta RV1 minus 6 pi eta RV2 हुँदो रहेछ। अब कमन आउने चिजहरूलाई कमन लेखिदिउँ, is equals to 6 pi eta RV1 minus V2 गर्न मिल्यो। अब मलाई त चार्ज चाहिएको हैन, यो ओइल ड्रप्समा कति चार्ज रहेछ भनेर मलाई त चार्ज क्यालकुलेट गर्नु पर्यो। त्यसो भएपछि चार्जलाई यतापट्टि राखौँ, बाँकी रहेको क्वान्टिटी उतापट्टि पठाइदिउँ। 6 pi eta by electric field, यो आरको भ्यालु अघि हामीले डिराइभ गरिसकेका छौँ जसको भ्यालु छ 9 eta V1 divide by 2 bracket rho minus sigma g, अनि बाँकी रह्यो यो V1 minus V2, V1 minus V2। Okay, हामीले इलेक्ट्रिक फिल्डको प्रेजेन्समा यदि ओइल ड्रप्स स्टिल डाउनवार्डमै छ, इलेक्ट्रिक फोर्स लगाउँदाखेरि पनि यदि यो डाउनवार्डमै गइराखेको छ भने त्यो कन्डिसन्समा त्यो ओइल ड्रप्समा एकुमुलेट भएको टोटल चार्ज निकाल्ने फर्मुला डिराइभ गऱ्यौँ। In the absence of electric फिल्डमा पनि डाउनवार्डमै थियो र इलेक्ट्रिक फिल्ड लगाइसके पछाडि पनि यदि त्यो ओइल ड्रप्स डाउनवार्डमै मुभ गरिराखेको छ भने त्यो कन्डिसन्समा यस्तो खालको फर्मुला हामी मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट पाउँदो रहेछौँ। अब यो कन्डिसन्समा हेरौँ, यो V1 र V2 भन्ने चाहिँ एक्सपेरिमेन्ट्सबाट अब्जर्भ गर्ने क्वान्टिटी हुन्, टर्मिनल भेलोसिटी एउटा एब्सेन्समा अर्को प्रेजेन्समा, र बाँकी रहेको जुन एक्सप्रेसन्सहरू छन् यिनीहरू भनेको गिभन क्वान्टिटीहरू हुन्। जस्तो यो viscous coefficient of viscosity, electric field, electric field त हामी सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ। यदि हामीलाई पोटेन्सियल डिफरेन्स दिएको छ दुईवटा प्लेट्सको र त्यसको सेपरेसन्स दिएको छ भने भी बाई डी गरेर इलेक्ट्रिक फिल्ड निकाल्न सक्छौँ। र बाँकी रहेको क्वान्टिटी भनेको गिभनमा हुन्छ। हामी यति प्यारामिटरहरू नोन भयो भने गिभन ओइल ड्रप्समा कति चार्ज रहेछ भनेर क्वान्टिटेटिभ मेजरमेन्ट्स गर्न सक्दो रहेछौँ यो डाउनवार्डमै गइराखेको कन्डिसन्समा। अब हेरौँ है त अर्को कन्डिसन्समा हामीले यो थोरै पोटेन्सियल लगाएको थिएँ मैले, यहाँनिर हेर्नुहोस् है त, यहाँ मैले मात्रै यो 200को अराउन्डमा मैले पोटेन्सियल लगाएको थिएँ। यो कन्डिसन्समा इलेक्ट्रिक फिल्ड त्यति धेरै स्ट्रङ थिएन, जसले गर्दाखेरि यो ओइल ड्रप्स डाउनवर्डमै गइराखेको छ। तर यो पोटेन्सियल अलिकति बढाइदिउँ। पोटेन्सियल बढायो भनेदेखि त अघि मैले भनेको जस्तो इलेक्ट्रिक फिल्ड त बढ्छ। इलेक्ट्रिक फिल्ड ई भनेको त के हो? भी बाई डी हो, होइन? जब इलेक्ट्रिक फिल्ड बढाउन पर्यो भने पोटेन्सियल बढाउँछ, पोटेन्सियल बढाइदिउँ। जब पोटेन्सियल बढायो नि, त्यस पछाडि त इलेक्ट्रिक फिल्ड स्ट्रङ भयो। जब स्ट्रङ इलेक्ट्रिक फिल्डले त्यो ओइल ड्रप्सलाई अपवर्ड डिरेक्सनतिर एकदमै धेरै फोर्स लगाउँछ, त्यस पछाडि यदि वेटलाई डोमिनेट गर्न सक्यो भने, सफिसियन्ट इलेक्ट्रिक फिल्ड लगाएपछि त वेटलाई डाउनवर्ड फोर्स, जुन वेटले गर्दा लाग्ने डाउनवर्ड फोर्सलाई यदि त्यसले डोमिनेट गर्न सक्यो भने यो के हुँदो रहेछ? अपवर्डमा जाँदो रहेछ। अब यो अपवर्डमा जाँदाखेरि चाहिँ कुन कुन फोर्स कता कता लाग्छ र फर्मुला कस्तो बन्छ हेरौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ, यो ओइल ड्रप्स यतिखेर अपवर्ड डिरेक्सन्समा मुभ गरिराखेको छ। जब यो अपवर्ड डिरेक्सन्समा मुभ गर्छ, मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ कि यो भिस्कस फोर्स भन्ने जन्तु जहिले पनि भेलोसिटीको अपोजिट डिरेक्सनमा लाग्छ। किनभने यहाँनिर अहिले हेर्नु है, यो इलेक्ट्रिक फोर्स सफिसियन्टली लार्ज बनाएका छौँ अहिले हामीले, त्यसले गर्दा यसले सजिलैसँग वेटलाई डोमिनेट गरेर राखेको छ। अपथ्रस्ट जहिले पनि अपवर्डमा लाग्ने हो। जब यो दुईवटा फोर्सले यसलाई डोमिनेट गर्छ, त्यतिखेर यो अपवर्डमा एसिलेट गर्न थाल्छ। जब अपवर्डमा एसिलेट गर्न थाल्छ, अब भिस्कस फोर्स त जहिले पनि भेलोसिटीको अपोजिटमा लाग्ने, अब डाउनवर्डमा लाग्छ। यो कन्डिसन्समा जब यो एसिलेट गर्दै माथितिर जान्छ, भिस्कस फोर्स तल बढ्न थाल्छ र फेरि एउटा पर्टिकुलर कन्डिसन्स जेनेरेट हुन्छ। त्यो बेलामा यो अघि डोमिनेट गरिराखेको अपवर्ड फोर्सलाई यो दुईवटाले ब्यालेन्स गरिदिन्छ। जब ब्यालेन्स गर्छ अनि फेरि के गर्छ, एउटा अर्को टर्मिनल भेलोसिटी लिएर, यसलाई V2 नै भनौँ, अर्को टर्मिनल भेलोसिटी लिएर के गर्छ, कन्सट्यान्टली अपवर्ड मोसन्स, अपवर्डतिर मुभ गर्न थाल्छ। त्यसलाई भन्छौँ टर्मिनल भेलोसिटी। यो कन्डिसन्समा अपवर्ड फोर्स के के रह्यो भन्दा एउटा इलेक्ट्रिक फोर्स, अर्को upthrust is equals to viscous force V2 plus weight हुँदो रहेछ। अब यहाँनिर हेरौँ त, यो FE plus U is equals to FV2 plus W minus U हुन्छ। यसलाई मैले अघि नैबाट भनिराखेको छु कि W माइनस you भनेको ठाउँमा F1 लेख्न सकिन्छ। इलेक्ट्रिक फिल्डको एब्सेन्टमा भएको भिस्कस फोर्सलाई राख्न सक्दो रहेछौँ हामी। त्यसो भए ओके, यहाँनिर मैले यो यु उता राखिसके पछाडि यहाँनिर हुँदैन। ओके, मैले यो युलाई उतापट्टि पठाएँ। अब यो कन्डिसन्समा यो QE is equals to के लेख्न पाइयो भन्दा FV2 plus FV1। अघि यहाँ माइनस आएको थियो है, हेर्नुहोस्, FV1 minus FV2 थियो, अब के भयो, प्लसमा आयो। भने पछाडि QE is equals to यो FV2 भनेको के हो भन्दा 6 pi eta RV2 plus 6 pi eta RV1 हुँदो रहेछ। अघि माइनस थियो, अब प्लस आयो भनेपछि अपोजिट डिरेक्सन्समा गयो। इलेक्ट्रिक फिल्ड लगाउँदाखेरि अपवर्डमा गयो भने प्लस आउँदो रहेछ। भनेपछि त क्यू is equals to के लेख्न पाइयो, 6 pi eta R V1 minus sorry plus V2 divide by E लेख्न पाइयो। अब यहाँनिर हेरौँ, अब त्यो आरको भ्यालु राखिदिउँ। Q is equals to 6 pi eta by E, आरको value छ 9 eta V1 by 2 bracket rho minus sigma g bracket V1 plus V2। हेरौँ है त, अघि माइनस आएको थियो, अब के आउँदो रहेछ, प्लस आउँदो रहेछ। यसरी यदि लिक्विड ड्रप चाहिँ अपवर्ड डिरेक्सन्समा मुभ गर्न थाल्यो कन्सट्यान्ट भेलोसिटी टर्मिनल भेलोसिटीले भने त्यो कन्डिसन्समा यहाँनिर प्लस आउँदो रहेछ। यो सेकेन्ड कन्डिसन्स भयो। अब एउटा अर्को पनि एउटा यस्तो कन्डिसन्स हुनसक्छ, एउटा पर्टिकुलर कन्डिसन्स हुनसक्छ। यहाँ हेरौँ है त, हामीले एकदमै large amount of electric field generate गर्दाखेरि स्ट्रङ इलेक्ट्रिक फिल्ड बढी भएको कारणले गर्दा यसमा अपवर्ड फोर्स डोमिनेटिङ भयो, त्यसले गर्दा यो अपवर्डमा मुभ गर्यो। अब यसलाई यसरी एडजस्ट गरौँ कि यो पोटेन्सियललाई, ताकि टोटल यो लिक्विड ड्रप्स डाउनवर्डमा आउँदै गर्दा जब चार्ज हुन्छ यो, त्यस पछाडि यो अपवर्ड र डाउनवर्ड फोर्स इक्वल हुने तरिकाबाट पर्टिकुलर यो स्टेसनरी कन्डिसन्समा एउटा पर्टिकुलर भोल्टेज मेन्टेन गरौँ, जसले गर्दाखेरि यो ओइल ड्रप्स यो दुईवटा प्लेटहरूको बिचमा सस्पेन्डेड भएर बसोस्, ताकि मोसनमा नआओस् कि इलेक्ट्रिक फोर्स र अपथ्रस्टले र यो वेटलाई ठ्याक्क ब्यालेन्स गर्न सकोस्, इलेक्ट्रिक फोर्स र अपथ्रस्टले वेटलाई ब्यालेन्स गर्न सकोस्। त्यतिखेर भिस्कस फोर्स स्टेसनरी कन्डिसन्समा त भिस्कस फोर्स लाग्दैन। यो कन्डिसन्समा के हुन्छ हेरौँ है त। जब यो स्टेसनरी भयो, स्टेसनरी भइसके पछाडि माथि दुईटा फोर्स छ, भिस्कस फोर्स एब्सेन्ट छ किनकि मोसन छैन। त्यतिखेर डाउनवार्ड फोर्सलाई कुन कुन फोर्सले चाहिँ ब्यालेन्स गर्दो रहेछ भन्दा एउटा इलेक्ट्रिक फोर्स एफई हो, प्लस के हुँदो रहेछ अपथ्रस्ट is equal to के हुन्छ वेट। अब यहाँ हेरौँ है त, FE is equals to W minus U हुन्छ। यसलाई हामीलाई के थाहा छ भने is equals to FV1 भन्ने थाहा छ हामीलाई। तर हेर्नुहोस् है, यो स्टेसनरी कन्डिसन्समा चाहिँ हामीलाई न्युमेरिकल्स गर्दाखेरि भेलोसिटी नदिन पनि सक्छ। भेलोसिटी दिएको कन्डिसनमा त हामी यसरी पनि जान सक्छौँ। स्टेसनरी कन्डिसन्स भनिसके पछाडि हामीलाई भेलोसिटी नदिन पनि सक्छ। त्यो कन्डिसनमा यो गर्नुभन्दा पनि बेटर यसलाई डिरेक्टली खोलिदिँदाखेरि सजिलो हुन्छ। त्यसले गर्दा यसलाई एकचोटि खोलिदिउँ है त। एफई is equals to यहाँ के हुन्छ V rho G minus V sigma G हुन्छ। यो भनेको क्युई हो, is equals to यो भी भनेको के हो अरे 4/3 पाई आर क्युब भोल्युम भइहाल्यो, रो माइनस सिग्मा जी। अब के गरौँ भन्दा यो मलाई चाहिएको चार्जको अमाउन्ट भनेपछि 4/3 ई इलेक्ट्रिक फिल्डलाई पनि यतापट्टि लिएर गएँ, pi R cube rho minus sigma G हुँदो रहेछ। यो कन्डिसन्समा यदि ओइल ड्रप दुईवटा प्लेटहरूको बिचमा स्टेसनरी भएर बसिदियो भने त्यो कन्डिसन्समा चाहिँ टोटल चार्ज निकाल्ने फर्मुला यो हुँदो रहेछ, यसरी निकालिँदो रहेछ। अब यो तिनवटा कन्डिसन्सबाट हेर्नु है त। अगाडिको कन्डिसन्सबाट हामीले एउटा फर्मुला के निकालेका छौँ भने अगाडिको कन्डिसन्सबाट कुनै पनि ओइल ड्रप्स मोसनमा छ भने after applied electric field total charge निकाल्ने फर्मुला के थियो भन्दा 6 पाई इटा बाई ई, अनि आरको भ्यालु थियो root under 9 eta V1 by 2 bracket rho minus sigma G, अनि यतापट्टि थियो V1 minus V2, यदि अपवार्डमा के डाउनवार्डमै छ भने होइन भने प्लस थियो, दुईवटा कन्डिसन थियो। अब यो फर्मुला यो दुईवटा हेर्नुहोस् है त, यो दुईवटा चार्जको इक्वेसन्स हेरेर त अघि हामीले जुन फाइन्डिङ गरे भनेका कुराहरू त केही पनि क्लियर छैन। न यहाँ यसले चार्ज यति आउँछ भनिदिएको छ, न यसको फन्डामेन्टल क्वान्टिटीको बारेमा स्टडी गरेको छ, न यसले क्वान्टाइजेसनको बारेमा केही कुरा स्टडी गरेको छ। यसले केही पनि कुरा यहाँ क्लियरली भन्दैन जबसम्म यसको कन्क्लुजन्समा गएर हामी स्टडी गर्दैनौँ। यति एक्सपेरिमेन्ट गरिसके पछाडि यो क्वान्टिटेटिभ मेजरमेन्ट्स जति चार्ज निकाले नि मिलिकन्स जुन एक्सपेरिमेन्ट्सबाट, त्यो निकालिएको चार्जहरू ट्रायल गर्दै जाँदाखेरि के चाहिँ फाइन्ड आउट भयो भने यो टोटल चार्ज कुनै पनि ओइल ड्रप्समा भेटिने चार्जहरू चाहिँ जहिले पनि एउटा integer multiple of specific चार्जसँग जहिले पनि इक्वल यो मल्टिप्लिकेसन्समा आएको जस्तो भेटियो। र त्यो स्पेसिफिक चार्जको भ्यालु कति थियो भन्दा 1.59 into 10 to the power minus 19 coulomb थियो। यो अराउन्ड टेन्टेटिभ भनौँ, यो टेन्टेटिभ 1.6 into 10 to the power minus 19 कुलमसँग बराबर थियो। यो टोटल चार्ज गिभन ओइल ड्रप्समा पाइने टोटल चार्ज जहिले पनि एउटा होल नम्बरसँग, कहिले एउटासँग एकसँग मल्टिप्लाई गरेको त्यो स्पेसिफिक चार्ज, कहिले फाइभसँग मल्टिप्लाई गरेको पाइने, जहिले पनि एउटा होल नम्बरसँग इन्टिजर मल्टिपलसँग यो स्पेसिफिक चार्ज मल्टिप्लाई गरेको पाइयो। त्यस पछाडि यो एक्सपेरिमेन्ट्सबाट के कन्क्लुजन निकाले भने जुन त्यो स्पेसिफिक चार्ज छ यो भनेको फन्डामेन्टल चार्ज हो र त्यो फन्डामेन्टल चार्ज चाहिँ इलेक्ट्रोनले क्यारी गर्छ। त्यसो भए इलेक्ट्रोनको चार्ज कति हुन्छ भन्दा 1.6 into 10 to the power minus 19 हुन्छ। यो चाहिँ इलेक्ट्रोनिक चार्ज भयो र यो कुनै पनि टोटल अमाउन्ट अफ चार्ज भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्सहरू मिलेर बनेको हुन्छ, that is Q is equals to NE हुन्छ भन्ने कुरा कन्क्लुजन निकालियो। यो अब के थाहा भयो भने इलेक्ट्रोन्स फन्डामेन्टल चार्ज पार्टिकल्स हो, यो नै बेसिक चार्ज पार्टिकल्स हो। अब फर्दर इलेक्ट्रोनलाई सानो बनाएर त्योभन्दा सानो क्वान्टिटी अफ चार्ज निकाल्न सम्भव छैन र कुनै पनि चार्ज हामीले स्टडी गर्ने हो भने, कुनै पनि अमाउन्ट अफ चार्ज हेर्ने हो भने त्यो चार्ज चाहिँ नम्बर अफ इलेक्ट्रोन्सहरू मिलेर बनेको हुन्छ। भने पछाडि कुनै पनि गिभन चार्जलाई हामीले नम्बर अफ इलेक्ट्रोन्समा डिभाइड गर्न सक्छौँ।
तर इलेक्ट्रोनलाई फर्दर त्योभन्दा बढी डिभाइड गर्न सक्दैनौँ भने यसलाई भन्छौँ क्वान्टाइजेसन्स अफ चार्ज भनेर। कुनै पनि फिजिकल क्वान्टिटी एउटा बेसिक युनिटमा बराबरीको टुक्राहरूमा हामी डिभाइड गर्न सक्छौँ र त्यो एउटा सबैभन्दा सानो क्वान्टिटीको स्टडीले नै त्यसको सम्पूर्ण डिटेल्सहरू दिने गर्छ। भनेपछि अब मैले इलेक्ट्रोन्सको बारेमा राम्रोसँग स्टडी गरेँ भने चार्ज कम्प्लिटली हामीलाई चार्जको बारेमा सबै कुरा थाहा हुन्छ। भनेपछि कुनै पनि चार्ज, कुनै पनि ओइल ड्रपमा भएको टोटल चार्ज चाहिँ नम्बर अफ इलेक्ट्रोन्सबाट बनेको हुन्छ भन्ने थाहा पाइयो। यसलाई भन्छौँ क्वान्टाइजेसन्स अफ चार्ज भनेर। हेर्नुहोस् है त, स्पेसिफिक चार्ज फाइन्ड आउट भयो, जसलाई के भने चार्ज अफ इलेक्ट्रोन्स भने, र त्यो चार्ज अफ कुनै पनि ओइल ड्रप्समा पाइने टोटल चार्ज चाहिँ जहिले पनि नम्बर अफ इलेक्ट्रोन्सबाट मिलेर बनेको हुन्छ भन्ने थाहा पायो, जसलाई भन्छौँ क्वान्टाइजेसन्स अफ चार्ज। That is कुनै पनि चार्जलाई इलेक्ट्रोन्समा हामी स्प्लिट गर्न सक्छौँ। जब चार्ज थाहा भयो, यहाँ हेर्नुहोस् है त, चार्जको क्वान्टिटेटिभ मेजरमेन्ट्स थाहा भयो, त्यस पछाडि त जे जे थम्सन्सले स्पेसिफिक चार्जको बारेमा अलरेडी न्युमेरिकल्स भ्यालु फाइन्ड आउट गरिदिइसकेका थिए। अनि यो स्पेसिफिक चार्जलाई युज गरेर, यो स्पेसिफिक चार्जलाई यहाँ युज गरेर मासको भ्यालु पनि निकालियो। मासको भ्यालु, इलेक्ट्रोनको मासको भ्यालु त्यहाँ जे जे थम्सन्सको एक्सपेरिमेन्ट्समा निकालिएको फाइन्ड आउटमा को हेल्पबाट निकाल्दा 9.1 into 10 to the power minus 31 kg आयो। यो वेबाट मिलिकन्सले इलेक्ट्रोन्सको चार्ज कति हुँदो रहेछ, कुनै पनि चार्ज क्वान्टाइज हुन्छ कि हुँदैन, र त्यसो भए मास अफ इलेक्ट्रोन्स पनि कति हो भन्ने कुराहरू फाइन्ड आउट गरे।